जीवन यात्राको साथमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईँको आफ्नै bank. Vianet, always innovating, always ahead. Community partner Nepali Patro.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राम्रो र भरपर्दो इन्टरनेट र टिभी चाहियो, भायानेट र भाया टिभीको साथले पाइयो। हजुर, अब power up your performance with the best value internet and TV service in town. 200 Mbps smooth and fast Ultra-Fi पाउनुहोस् मात्र रु 999मा र 175 प्लस च्यानल सहितको फिचरफुल भाया टिभी मात्र रु 150मा। इन्टरनेट ओन्ली र टिभी सहितको अन्य प्याक पनि उपलब्ध छ। Ultrafy, ultra performance, ultra value.
दर्शकवृन्द नमस्कार। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भोगाईले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सकोस् भन्ने उद्देश्यले हामीले जीवन यात्रा कार्यक्रम सुरु गरेका हौँ। जीवन यात्रा कार्यक्रममा सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाईका कथाहरू समावेश गर्दै आएका छौँ। दर्शकवृन्द, पोखराको एउटा सामान्य परिवारमा जन्मिएका उज्जवल चालिसे आज क्यान्सर डाक्टरको रूपमा प्रख्यात बनेका छन्। अठोट परिश्रम र इमान्दारिता नै लक्ष्य प्राप्तिको ब्रह्मास्त्र हो। मानिस सफलताको धुरीमा पुग्नुमा यिनै तीन कुराको प्रमुख भूमिका हुन्छ। त्यसैले लक्ष्यमा पुग्नका लागि मेहनत नै गर्नुपर्छ। यो क्यान्सर विशेषज्ञको रूपमा नेपाल मात्र नभई विश्वकै नामो चिकित्सकको रूपमा दरिएका डाक्टर उज्जवल चालिसेको ज्ञान गीता हो। नेपालमा क्यान्सर रोगको अवस्था कस्तो छ? नेपालमा कस्ता प्रकारका क्यान्सर रोगहरू देखिएका छन्? नेपालमा कस्ता किसिमका क्यान्सर रोगहरूको उपचार सम्भव छ? यसका चुनौती र सम्भावना के छन्? क्यान्सरका हजारौँ बिरामीलाई नयाँ जीवन दिएका भक्तपुर क्यान्सर हस्पिटलका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेसँग गरिएको यो कुराकानी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपालमा क्यान्सरको अवस्था कस्तो छ? कस्ता प्रकारका क्यान्सरहरू नेपालमा देखिएका छन् अहिले चाहिँ?
नेपालमा अब क्यान्सर रोगीको चाहिँ सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ होइन। अब यो विद्यमान हाम्रो समाजमा चाहिँ अब दुई खाले रोगहरू छन् मुख्य गरी, एउटा सङ्क्रमणजन्य रोग छ, अर्को चाहिँ सङ्क्रमण नभइकन हुने रोगहरू छन् होइन। त्यसमा सङ्क्रमण नभइकन हुने नन कम्युनिकेबल डिजिजहरूको चाहिँ सङ्ख्या बढ्दैछ होइन। अब त्यस मध्येमा क्यान्सर एउटा प्रमुख घातक रोगको रूपमा चाहिँ समाजमा देखिन थालेको छ। यसले चाहिँ प्राय हरेक अब परिवारलाई चाहिँ असर गर्दै लगेको देखिँदैछ। दिन प्रतिदिन बिरामीको सङ्ख्या हरेक वर्ष बढ्दै नै गइरहेको छ। अब कुनै पनि क्यान्सर जस्तै अब क्यान्सर विभिन्न किसिमका छन्, त्यसमध्येमा अब टाउकोदेखि खुट्टासम्मका विभिन्न किसिमका क्यान्सरहरू चाहिँ समाजमा छन्। त्यसमध्येमा अब फोक्सोको, घाँटीको, पेटको, आन्द्राको यी क्यान्सरहरू धेरै देखिन्छन् भने महिलाहरूमा चाहिँ पाठेघरको र स्तनको क्यान्सर चाहिँ धेरै देखिरहेको छ।
यो बढ्नुमा कारण चाहिँ के हो? खास गरी हाम्रा खानेकुराहरूले हो कि के कारणले बढेको खास गरी?
यसमा कारण पनि विभिन्न हुन्छन् होइन। अब यही कारणले भन्नुभन्दा पनि विभिन्न कुराहरूले चाहिँ फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ रिजल्ट चाहिँ त्यो भइरहेको छ। एउटा प्रमुख कारणको रूपमा चाहिँ हामीले अब कारण नभने पनि एउटा फ्याक्टर चाहिँ के हो भने उमेर एउटा जुन हाम्रो सरदर आयु नै बढिराखेको छ होइन, त्यस अनुसार यस्ता किसिमका रोगको चाहिँ इन्सिडेन्स पनि बढ्दै जाने नै हुन्छ। क्यान्सर पनि त्यसरी नै उमेर अनुसार नै प्रोपोर्सनल्ली चाहिँ बढ्दै जान्छ। त्यो प्रायः सबै मुलुकको अनुभव त्यही नै छ होइन। त्यसमा चाहिँ हाम्रो अहिले सरदर आयु 72-73 पुगेको देखिन्छ। त्यसमा त्यही अनुसारै त्यही अनुपातमा क्यान्सर पनि बढेको देखिरहेको छ, होइन। भने अरू चाहिँ आफ्नो जुन व्यक्तिगत कारणहरू अथवा चाहिँ एउटा सामुदायिक स्तरका कारणहरूले पनि क्यान्सर रोग बढाउनलाई मद्दत गरिरहेका छन्। अब व्यक्तिगत कारणमा चाहिँ तपाईँले भने जस्तै आफ्नो खानपिनको कुराहरूले, होइन, जीवनशैलीको कुराहरूले, अनि विभिन्न जुन वातावरणमा भएका विभिन्न किसिमका हानिकारक तत्त्वहरूसँगको चाहिँ एक्सपोजरको कारणले ती कुराहरूले भइरहेका छन्। कतिपय सङ्क्रमणकै कारणले पनि कतिपय क्यान्सरहरू भइरहेको छ।
क्यान्सर लागेपछि मान्छेहरू बाँच्दैन, मर्छ भन्ने कुराहरू धेरै मानसपटमा आउँछ। क्यान्सर भइसकेपछि बाँच्ने सम्भावना रहँदैन भन्ने जनमासमा, समाजमा त्यो कुरा सुनिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अरूले भनेको सुन्छु त्यस्तो कुराहरू, तर त्यो चाहिँ अब पुरानो एउटा मान्यता हो। जुन बेलामा क्यान्सर रोग भन्ने के हो नै थाहा थिएन अथवा त्यसको उपचार पनि त्यसलाई पहिचानै गर्न सकिन्थेन, के कारणले बिरामीलाई भइरहेछ अनि उपचार थिएन, त्यो बेलाको कुराहरूको त्यो बेलाको चाहिँ समाजको एउटा मान्यता हो। अब अहिले चाहिँ क्यान्सरलाई त्यसरी चाहिँ हामी लिँदैनौँ, त्यसको उपचार हुन्छ क्यान्सरको, जुनसुकै अवस्थामा पनि क्यान्सरको उपचार गर्न सकिन्छ। अब उपचार चाहिँ कतिको सफल हुन्छ हुन्न भन्ने कुरा चाहिँ त्यो क्यान्सरको कुन चरणमा छ, रोग भर्खर सुरुवाती चरणमा छ कि फैलिसकेको छ कि होइन, छिटो आउनुभएको छ कि बिरामी ढिलो गरेर आउनुभएको छ, बिरामीको अरू अवस्था के छ, हामीसँग चाहिँ सुविधाहरू के के छन्, त्यो हिसाबले त्यो सबैको एउटा एन्ड रिजल्ट त्यो सबैको चाहिँ देखिने हो। अब सबै क्यान्सर पूर्ण रूपमा निको हुन्छन् भनेर भन्न त सकिँदैन, तर अहिलेकै दिनमा पनि हिजो आज धेरै वर्षदेखि हामीले उपचार गरिरहेका धेरै क्यान्सरका बिरामीहरू पूर्ण रूपमा निको हुनुभएको छ, होइन। तर जो ढिलो गरेर आउनुहुन्छ अथवा चाहिँ अलि लास्ट स्टेजमा आउनुहुन्छ उहाँहरूको चाहिँ निको हुने सम्भावना कम हुन्छ, होइन। अथवा र केही क्यान्सरहरू यस्ता पनि छन् कि जुन चाहिँ उपचार गर्दा गर्दा पनि फेरि आउने, फेरि चाहिँ त्यसलाई कन्ट्रोल गर्न गाह्रो हुने त्यस्ता किसिमका अलिक केही क्यान्सरहरू पनि छन्। ती चाहिँ सबै क्यान्सर त्यस्ता छैनन् कि धेरैजसो क्यान्सर चाहिँ उपचार गरेर निको हुने खालका छन्। कुनै कुनै क्यान्सर चाहिँ जति उपचार गरेर पनि फेरि बल्झिरहने किसिमका छन्, होइन। तर निको हुने क्यान्सरहरूमध्ये पनि हामीले छिटो पत्ता लगाएर उचित उपचार समयमा गर्न सकियो भने निको हुन सक्छ, होइन। तर त्यसलाई हामीले ढिलो गऱ्यौँ, ढिलो गरेर पत्ता लाग्यो, उपचार राम्रोसँग भएन भने निको हुँदैन। त्यसरी चाहिँ त्यो समाजमा एउटा जुन पिक्चर देखिन्छ मान्छेको, बिरामीको चाहिँ अब जो लास्ट स्टेज भएको, थला परेर गाह्रो भएको बिरामीहरूको मात्रै चित्रण गरिने भएको भएर क्यान्सरलाई चाहिँ यसरी भयावह रूपमा लिएको हो। तर त्यसलाई हामीले छिटो पत्ता लगाउन सकियो भने स्टेज 1मा, पहिलो चरणमा अथवा त्योभन्दा पनि अगाडि नै पत्ता लगाउन सकियो भने चाहिँ त्यो व्यक्तिलाई क्यान्सर भएको भनेर समाजले थाहा पनि पाउँदैन। उपचार हुन्छ, सजिलै सकिन्छ, अपरेसन हुन्छ या रेडिएसन हुन्छ या केही हुन्छ, एउटा सानो उपचार गरेपछि सकिन्छ, होइन। त्यसपछि त्यो व्यक्तिले अरूलाई भन्नु पनि परेन, अरूले पनि चासो राख्ने कुरा भएन र समाजमा कुरा पनि हुँदैन। त्यस्तो चाहिँ अहिले धेरै भइरहेछ, मतलब छिटो पत्ता लाग्ने, होइन। बिरामी अथवा चाहिँ व्यक्ति स्वयं आफै चनाखो भएर जाँच गर्न आउनुहुन्छ अनि उहाँहरूको चाहिँ छिटो पत्ता लाग्छ। त्यसपछि त्यो सानो उपचारले निको हुन्छ। हो, क्यान्सरै सुरु भएको थियो तर चाहिँ उपचार गरियो, निको भयो, सक्यो, त्यसको बारेमा चर्चा हुँदैन। त्यसैले अनि समाजमा चाहिँ जसलाई गाह्रो परेको छ उसको बारेमा चाहिँ चर्चा हुँदाखेरि चाहिँ क्यान्सर भने यस्तै हो, नराम्रो लास्ट स्टेजको भन्ने खालको मान्यता हो। तर त्यो पूर्ण रूपमा सत्य चाहिँ होइन, त्यसलाई हामीले चेन्ज पनि गर्नुपर्छ बिस्तारै।
क्यान्सरको उपचार गर्दा गर्दा मान्छे नबाँचेका मरेका केसहरू पनि छन्, धेरै घरबार विहीन हुने अवस्थासम्म पनि पुगेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
क्यान्सरको उपचार गर्ने सुविधाहरू र सेवा दिने ठाउँहरू, अस्पतालहरूको चाहिँ विकास त्यो मात्रामा अझै पनि पुगेको छैन। यहाँले भन्नुभएको जस्तै अब यो भक्तपुर क्यान्सर अस्पताल राजधानीको एकमात्र सरकारी क्यान्सर अस्पताल हो। तर उता भरतपुरमा चितवनमा BP Koirala memorial cancer hospital पनि छ, योभन्दा अझै ठुलो अस्पताल हो, होइन। राष्ट्रिय क्यान्सर रोग केन्द्रको रूपमा चाहिँ त्यो रहँदै आएको छ भने यसले पनि यो भक्तपुर क्यान्सर अस्पतालले पनि बिरामीहरूलाई राजधानीमा एकदम उचित सुलभ उपचार प्रदान गरिराखेको छ भने तर देशका अरू भागमा चाहिँ त्यो सुविधा सरकारी स्तरमा पुग्न सकेको देखिँदैन। त्यसैले पनि बिरामीहरूलाई गाह्रो भएको र उहाँहरू त्यो उपचारको लागि अब छिमेकी देशहरूमा जानुपर्ने अवस्थाहरू अथवा यहाँसम्म टाढा राजधानीसम्म या चितवनसम्म आउनुपर्ने अलिक गाह्रो अवस्थाहरू, बिरामीलाई त्यसै पनि गाह्रो हुन्छ, क्यान्सरले गर्दा त्यसै पनि गाह्रो भइरहेको अवस्थामा झन् ट्राभल गर्नुपर्ने होइन, खर्चहरू धेरै हुने, आफ्नो ठाउँमा बसेर सुविधाजनक तरिकाले गर्न नपाइने अवस्थाले गर्दाखेरि झन् गाह्रो भएको छ। अब सुविधाको कुरामा चाहिँ यी जुन हाम्रो सरकारी स्तरका अस्पतालहरू छन्, यहाँ चाहिँ सुविधा प्राय सबै नै छन् होइन, तर यसलाई विकास गर्दै लानुपर्ने छ। अब सबै सुविधा छन् भनेर संसारका सबै ट्रिटमेन्ट यहाँ हुन्छ भन्ने खालको अवस्था त छैन, तर पनि क्यान्सरका जुन मेन ट्रिटमेन्टहरू हुन्छन् त्यो हामी कहाँ हुन्छन्, भक्तपुर क्यान्सर अस्पतालमा पनि हुन्छ। अनि तर एकदमै अत्यन्त न्यून शुल्कमा, त्यो पनि अब सरकारी सहायताबाट अनुदानबाट चाहिँ भइराखेको हुँदाखेरि गरिब जनताको लागि चाहिँ एकदमै ठुलो राहत यसले चाहिँ दिइराखेको छ। तर यसलाई अझ विस्तार गर्दै लानुपर्ने र देशको अरू भागमा पनि क्यान्सरको सेवा केन्द्रहरू खोल्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
धेरै भिडभाड पनि हुने गरेको छ यहाँ होइन, भक्तपुर क्यान्सर हस्पिटलमा उपचार गर्ने बेलामा धेरै कुर्न पर्ने, टाइम नपाउने होइन, त्यस्ता केसहरू पनि देखिँदै गएका छन् नि त। यसलाई चाहिँ कसरी हेरेको छ हामीले?
क्यान्सरको उपचारको लागि जुन सुविधाहरू चाहिन्छन्, अस्पतालहरू चाहिन्छन् अथवा चाहिँ विशेषज्ञहरू, म्यान पावरहरू चाहिन्छ, त्यसको चाहिँ कमी नै छ होइन। जनसङ्ख्याको अनुपातमा हामीसँग त्यो पर्याप्त छैन। अघि हामीले भने जस्तै सरकारी स्तरको फुल फङ्सनिङ क्यान्सर हस्पिटल चाहिँ भरतपुर यहाँ छ, अनि अहिले एउटा नयाँ नेपालगञ्जमा सुरु भएको छ। तर अरू भागबाट चाहिँ, देशका अरू भागबाट चाहिँ यिनै आउनुपर्ने आवश्यकता हुन्छ बिरामीलाई। सबै ठाउँबाट यहाँ आइपुग्दाखेरि त सानो ठाउँमा धेरै बिरामीको चाहिँ सेवा गर्नलाई अलिकति गाह्रो परेको अवस्था हुन्छ र त्यसले पालो कुर्नुपर्ने अवस्था हुन्छ होइन। अनि त्यसले गर्दा भिडभाड देखिन्छ, तर पनि सक्दो सेवा हामीले दिइराखेका छौँ। समयमा नै गर्नलाई हामीले सक्दो प्रयास गर्छौँ, एक्स्ट्रा काम गरेर होइन, एक्स्ट्रा टाइम काम गरेर चाहिँ त्यो प्रयासहरू गरि नै राखेका छौँ। तर यो पर्याप्त छैन। यसमा अब अरू सरकारी स्तरमै पनि अरू अस्पतालहरू, ठुला अस्पतालमा क्यान्सर विभागहरू खोलेर अथवा चाहिँ छुट्टै क्यान्सर अस्पताल देशको सबै भागमा कम्तीमा प्रदेशमा एउटा, एउटा प्रदेशमा कम्तीमा एउटा क्यान्सर सेवा केन्द्र अस्पताल खोलेर चाहिँ जनतालाई चाहिँ राहत पुर्याउन सकेदेखि चाहिँ त्यो धेरै राम्रो हुने थियो। र साथसाथै निजी क्षेत्र होइन, प्राइभेट सेक्टरलाई पनि यसमा चाहिँ इन्भल्भ गरेर हामीले लान सक्यौँ भने सरकारी स्तरमा हुन नसकेका कामहरू चाहिँ प्राइभेट सेक्टरले पनि परिपूरक रूपमा चाहिँ गर्ने थिए। अब यो कुराहरू अब विगतको तुलनामा हेर्दा त अहिले धेरै राम्रो भएको देखिन्छ, तर पनि यो पुरा मतलब यसले हामीलाई चाहिँ अहिलेको आवश्यकता पुरा गर्न सक्ने सामर्थ्य चाहिँ छैन। त्यसैले यसलाई बढाउँदै लानु पऱ्यो, क्षमता बढाउँदै लानु पऱ्यो, सेवा सुविधा बढाउँदै लानु पऱ्यो, अब इक्विपमेन्ट्सहरू थप्दै लानु पऱ्यो, डक्टर नर्सहरूलाई चाहिँ ट्रेन गर्दै लानु पऱ्यो, क्यान्सरको उपचार कसरी गर्ने होइन, त्यसको स्पेसलिस्टहरू बनाएर उनीहरूलाई चाहिँ यहाँ काम गरेर बस्न सक्ने वातावरण दिनु पऱ्यो होइन। अब त्यो फेरि छुट्टै पाटो छ एउटा, त्यो जुन म्यान पावरको भनौँ न, म्यान पावर भन्नाले मैले मानव स्रोत साधनको कुरा गरेको, जसमा चाहिँ दक्ष स्रोत साधन भयो, मानव स्रोत साधनहरू चाहिँ पलायन हुने चाहिँ स्थितिहरू देखिरहेको छ। त्यस किन भइरहेको छ ती कुराहरूलाई पनि एड्रेस गर्नु पऱ्यो र उनीहरूलाई कसरी काममा राख्न सकिन्छ देशमै भनेर चाहिँ त्यो पनि सोच्नुपर्ने चाहिँ देखिन्छ।
त्यो फैलिने क्यान्सर चाहिँ धेरै मात्रामा निको हुन गाह्रो हुन्छ कि त्यो त्यस्ता केसहरू पनि हामीले निको पारेर गरेका छौँ, कस्तो छ?
अब क्यान्सर भन्ने बित्तिकै यो चाहिँ फैलिने होइन, अब बढ्ने भन्ने नै बुझ्नुपर्ने हुन्छ। क्यान्सरको चाहिँ क्यान्सर भन्ने चाहिँ एउटा जनबोलीको भाषामा भनिएको हो, तर त्यसको साइन्टिफिक नेम, मेडिकल नामहरू चाहिँ अरू नै हुन्छन् होइन। मेलिग्नेन्सी भनिन्छ, कार्सिनोमा, लिम्फोमा, सार्कोमा, यस्तो किसिमको नामहरू हुन्छ। त्यही अनुसार फरक फरक किसिमका प्रकृतिका हुन्छन् रोगहरू। कुनै अलि ढिलो गरी बढ्ने, फैलिनु पनि धेरै नफैलिने, एकै ठाउँमा मात्रै बढ्दै जाने किसिमका पनि हुन्छन्। कुनै चाहिँ छिट्टो छिटो फैलिहाल्छ, सुरु हुने बित्तिकै एकदमै छिटो फैलिने, शरीरको सबै अङ्गमा पुगिहाल्ने त्यस्तो किसिमका एकदम एग्रेसिभ किसिमका क्यान्सरहरू पनि हुन्छन्। त्यसैले सबै क्यान्सरमा एउटै रिजल्ट हामीले एक्सपेक्ट गर्न सक्दैन, सबै फरक प्रकृतिका हुन्छन्, अनि उपचार पनि फरक हुन्छ र नतिजा पनि फरक आउन सक्छ होइन। अर्को चाहिँ हुन्छ बेनाइन ट्युमरहरू, त्यो भनेको त क्यान्सरै होइन, तर चाहिँ अब कतिपय अवस्थामा क्यान्सर जस्तै त्यसले चाहिँ चरित्र देखाउन सक्छ, अब तर त्यो फैलिँदैन होइन। अनि फैलिने म्यालिग्नेन्ट ट्युमरलाई नै क्यान्सर भन्ने हो। अब त्यो चाहिँ सलिड पनि हुन्छ र ब्लड क्यान्सर पनि त हुन्छ। ब्लड क्यान्सरमा त कुनै मासु बढ्ने या शरीरमा अङ्गमा त्यस्तो केही पनि हुँदैन। त्यसमा चाहिँ रगतका कोषहरूको अनियन्त्रित वृद्धि हुँदै जाने र जति आवश्यक छ त्योभन्दा सयौँ हजारौँ गुणा चाहिँ धेरै कोषहरू चाहिँ बन्दै जाने र त्यसले चाहिँ शरीरको अरू नर्मल फङ्सनहरूमा चाहिँ क्रियाकलापहरूलाई असर गरेर बिरामीको ज्यानै लिन सक्ने अवस्था हुने भएको भएर अब फरक प्रकृतिका छन् क्यान्सरहरू, धेरै किसिमका छन्। अब त्यसलाई सबै अहिले हामीले बुझ्न अलिकति कठिन हुन्छ, तर पनि निको नहुने किन भनिएको हो भने त्यो चाहिँ छिटो छिटो बढ्छ र त्यसलाई त्यो अनुसार हामीले चाहिँ उपचार गर्न सकेन, कन्ट्रोल गर्न सकेन, शरीरका अङ्गहरूलाई त्यसले खाँदै जान्छ, त्यसरी चाहिँ भनिएको हो। तर अब यसमा रिसर्चहरू त भइ नै राखेका छन् र उपचारमा पनि सुधार हुँदै गइराखेको छ। आजभन्दा 10 वर्ष अगाडिभन्दा अहिले धेरै विकास भइसकेको छ र अब आउने 10 वर्षमा त धेरै विकास हुन्छ। त्यसैले कुनै दिन क्यान्सर चाहिँ निको पार्न सकिने रोगकै क्याटेगोरीमा छिटै आउँछ भन्ने आशा चाहिँ मलाई लाग्छ।
अरू देशहरूमा चाँडै निको हुने, चाँडै समाधान हुने होला। इन्टरनेसनली हिसाब र नेपालको अवस्था चाहिँ कस्तो छ खास गरी?
एकदम राम्रो प्रश्न सोध्नुभयो प्रद्युम्नजी। इन्टरनेसनल्ली भन्दाखेरि अब हामीले डेभलप कन्ट्रिजको कुरा गर्दाखेरि चाहिँ उहाँहरूको जुन विकसित देशमा एउटा सिस्टम हुन्छ, त्यसमा के हुन्छ भने नागरिकको हेल्थ भनौँ स्वास्थ्य सेवा चाहिँ उसको चाहिँ एउटा आधारभूत आवश्यकता हो भन्ने कुरा राज्यले बुझेको हुन्छ र त्यसमा उपचार गर्ने दायित्व पनि सरकारले नै लिएको हुन्छ प्राय अवस्थामा, होइन। त्यसो भएपछि सरकारले कसरी प्लान गरेको हुन्छ भने उसलाई रोग लाग्नै सकेसम्म नदिने, लागेको छ भने पनि छिटो पत्ता लगाउने त्यहाँ विधि एउटा बनाइएको हुन्छ, होइन। त्यसमा सबै व्यक्तिको चाहिँ नर्मल चेकअप हुन्छ, उमेर अनुसार यो यो जाँच गर्नुपर्छ, यो व्यक्तिलाई यो क्यान्सर हुनसक्छ भन्ने त्यो एउटा सिस्टम बनाइएको हुन्छ र त्यसअनुसार जाँचहरू पहिले नै गर्नुपर्ने हुन्छ। त्यसले छिटो पत्ता लाग्छ कि होइन। अब क्यान्सर त जसलाई पनि हुन्छ, विकसित देशमा पनि हुन्छ, अविकसित देशमा पनि हुन्छ, जुनसुकै, तर छिटो पत्ता लाग्यो भने चाहिँ निको हुन्छ। छिटो पत्ता लगायो भने सानो उपचार गरेर निको हुन्छ, धेरै खर्च हुँदैन अनि रिजल्ट पनि राम्रो आउँछ, होइन। त्यसरी चाहिँ विकसित देशमा त्यसरी चाहिँ बेटर रिजल्ट आउँछ। हाम्रोमा चाहिँ के छ भने अब त्यो रोगले पुरै जगडिएर फैलिएर अनि चाहिँ लास्टै स्टेजमा पुगेर अब खप्नै नसक्ने भएपछि मात्रै बिरामी आइपुग्ने कारणले चाहिँ त्यो अब नतिजामा फरक आएको हो।
लास्ट स्टेजमा पुगेपछि
किनभने हामीले त लास्ट स्टेजको क्यान्सरको बिरामीको मात्रै आँकडा देखाउनु पऱ्यो नि त, उता त फर्स्ट स्टेजको मात्रै आयो धेरै, अनि त्यो आँकडा हेर्दाखेरि त हामी कहाँ जम्मै मरेका, उता सबै बाँचेका जस्तो देखियो। खास कुरा चाहिँ त्यस्तो होइन, त्यो चाहिँ कति छिटो पत्ता लाग्यो भन्ने कुरा हो सबभन्दा इम्पोर्टेन्ट कुरा। र अर्को भनेको उपचारको कतिको प्रभावकारी छ भन्ने कुरा पनि छ, त्यो पनि आफ्नो ठाउँमा छ, क्वालिटी अफ ट्रिटमेन्ट होइन, अथवा चाहिँ तपाईँको उपचारको सेवा नै तपाईँ कहाँ उपलब्ध छैन भने त त्यो कुरै भएन, होइन। तर हामी कहाँ त्यो उपचारै नभएको अवस्था त छैन। अब कुनै कुनै एकदमै थोरै कुनै कुनै कन्डिसनमा चाहिँ अहिले पनि हाम्रो देशमा त्यो कुराहरू नभएर अलिकति इन्डियासम्म जानुपर्ने त्यस्तो खालको अवस्था छ, तर धेरै कम छ। अरू सबै क्यान्सरमा यही नै उपचार हो।
वास्तवमा नेपालमा चाहिँ क्यान्सरको उपचार हुन्छ, यही निको हुन्छ भन्ने विश्वास चाहिँ जनमानसमा छैन। किनभने क्यान्सरका लागि एकचोटि इन्डिया जाउँ न भन्ने अब यहाँको विश्वास नगर्ने परिपाटी पनि धेरै देखिन्छ। सत्यता छ कि यसमा के छ?
अब यसमा सत्यता त छ, तर चाहिँ अर्ध सत्य जस्तो र हामीले देखेको एउटा पाटो चाहिँ हो यो। तर हामीले नदेखेको पाटो के छ भने अघि मैले भने जस्तै धेरै क्यान्सर बिरामीको उपचार नेपालमा भइरहेको छ, निको भइरहेको छ, उनीहरू आफ्नो काम गरेर बसिरहेका छन्, निको भएर समाजमा फर्किसकेका छन्। त्यो बारेमा धेरै चर्चा नभएर पनि हुनसक्छ। अब अस्पतालमा तपाईँले क्यान्सर अस्पतालमा आएर हेर्नुभयो भने बिरामीको सङ्ख्या त धेरै नै छ, होइन। अनि ओपिडीमा तपाईँ बस्नुभयो भने के हुन्छ भने पहिला उपचार गरेर निको भइसकेका बिरामीहरू फलोअपमा आउनुहुन्छ, होइन। त्यो अब हामीले तथ्याङ्क हेर्न सक्छौँ। अब हाम्रै अस्पतालको कुरा गर्दाखेरि अब दिनमा हाम्रो एभरेजमा 400 जना बिरामी आउनुहुन्छ। त्यसमध्येमा अब 10-15 जना मात्रै नयाँ क्यान्सरका बिरामी हुन्छन् एभरेजमा, अथवा त्योभन्दा बढी हुँदैन, कहिलेकाहीँ 7-8। अरू त सबै कि फलोअप हुन्छ कि चाहिँ तपाईँको उपचार भइरहेका बिरामीहरू हुनुहुन्छ, होइन। त्यसमा अब कम्तीमा 30, 40, 50% बिरामीहरू चाहिँ फलोअपका बिरामी हुन्छन्। उहाँहरू भनेको चाहिँ पोहोर परार या 2-4 वर्ष अगाडि, 10 वर्ष अगाडि, 20 वर्ष अगाडि उपचार भएर निको भएर फेरि बल्झिन सक्छ भनेर उपचार चेकअपको लागि आउनुभएको त्यस्तो बिरामीहरू। उहाँहरूसँग इन्टरभ्यू लिनुभयो भने थाहा पाइहाल्नुहुन्छ। हजारौँको सङ्ख्यामा चाहिँ यहाँ क्यान्सरको उपचार गरेर यही अस्पतालमा उपचार गरेर चाहिँ निको भएका बिरामीहरू हुनुहुन्छ, हजारौँको सङ्ख्यामा हुनुहुन्छ, होइन। अब उहाँहरू चाहिँ आफ्नो अनुकूलले प्रत्येक 3 महिनामा या 6 महिनामा चाहिँ फलोअपको लागि आउनुहुन्छ र तपाईँहरूले त्यसको लागि स्थलगत रूपमा उहाँहरूसँग कुरा पनि गर्न सक्नुहुन्छ ऱ्यान्डमली, होइन। अब आज हाम्रो यो ओपिडीहरू मध्येमा पुराना फलोअपको बिरामीहरू कतिजना आउनुभयो, त्यो मध्येबाट एक दुईजनासँग कुरा गर्नुभयो भने रिजल्ट देखिहाल्छ। तर अब हामीले अब यस्तो खालको एउटा समाजमा चाहिँ ऊ बनाएका छौँ, एउटा चित्र बनाएका छौँ कि अब हुने खानेले सक्नेले चाहिँ विदेश जाने हो क्यान्सरको उपचार गर्नुको लागि, नहुनेले मात्रै नेपालमा गर्ने हो भन्ने जस्तो बन्न खोजेको देखिन्छ, जुन बिल्कुलै गलत हो। अब मैले पनि धेरै विशिष्ट व्यक्तिहरू या तपाईँको भनौँ न सामाजिक रूपमा पनि ठुलो हैसियत भएका व्यक्तिहरूले पनि यहाँ उपचार गरेका पनि देखेको छु, यहीँ उपचार गरेर नेपालमै उपचार गरेर निको भएका पनि म चिन्छु, विदेशमै गएर उपचार गरेर पनि सफल नभएकाहरू पनि देख्छु, होइन। त्यसैले गर्दा त्यो कुरालाई हामीले त्यसरी चाहिँ समाजमा चित्रित गरिदिँदाखेरि चाहिँ अब गरिब र पहुँच नभएकाहरूलाई चाहिँ अलिक गाह्रो हुन जाने देखिएको छ, होइन। किनभने अब म त इन्डिया जान्थेँ या कुनै दिन कुनै के अरे अरू देश जान्थेँ होला, अब पैसा नभएर यहाँ गर्नु पऱ्यो भन्ने खालको चाहिँ विचार आउन दिनु भएन, त्यो गलत हो। किनभने अरू देशमा जाँदैमा उत्कृष्ट हुन्छ र यहाँ हुँदैमा चाहिँ खत्तम हुन्छ भन्ने त्यस्तो होइन।
हाम्रो देशमा सुगर, प्रेसर होइन, त्यो चाहिँ चेक गरिरहने, नियमित रूपमा अब चेक गर्ने, तर क्यान्सरमा चाहिँ हामीले क्यान्सरको बारेमा नियमित चेक नगर्ने, त्यो कुराहरूले पनि फरक पारेको देखिन्छ।
एकदम ठिक, तपाईँले एकदम ठ्याक्कै सठिक कुरा गर्नुभयो। अब अरू रोगमा त भइरहेका छन्, अब क्यान्सरको हिसाबले पनि कम्तीमा वर्षमा एकचोटि चाहिँ होइन, अब सरकारले नै त्यो व्यवस्था मिलाउने हो कि अथवा चाहिँ व्यक्तिगत रूपमा आफैले जहाँ गएर गर्न सकिन्छ त्यहाँ गएर चाहिँ यसको लागि एउटा जेनरल चेकअप गर्ने हो कि होइन, त्यो चाहिँ एउटा सिस्टम बनाउनै पर्ने देखिन्छ। चाहिँ बच्न सकिने क्यान्सर मध्येमा पर्छ, तर नेपालको परिप्रेक्ष्यमा चाहिँ महिलाहरूमा सबभन्दा धेरै देखिने क्यान्सर चाहिँ त्यो हो, होइन। त्यो के कारणले हुन्छ भन्ने कुरा बुझेर त्यसबाट बच्न के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्न सकियो भने त्यसबाट पनि बच्न सकिन्छ, हुनै नदिन सकिन्छ, होइन। अब अहिले त त्यसको विरुद्ध खोप पनि उपलब्ध छ, त्यो खोपको पनि प्रयोग गर्न सकिन्छ। र अर्ली डायग्नोसिस भनेको रोग लाग्नुबाट बच्नलाई आफूले गर्न सक्ने कुरा त गर्नु पर्यो, र गर्दा गर्दै पनि कहिलेकाहीँ बच्न सकिँदैन, सबै कुरा आफ्नो हातमा त हुँदैन। त्यस्तो अवस्थामा चाहिँ छिटो पत्ता लगाउनु पर्यो। त्यो भनेको भोलि गएर क्यान्सर भएर मृत्यु नै हुन सक्ने अवस्थाबाट बच्नको लागि आफूले गर्न सक्ने कुरा के हो त, छिटो पत्ता लगाउनु पर्यो। क्यान्सरको लक्षण देखिँदैन कि सुरुमा चाहिँ बिना लक्षणको हुन्छ, त्यो बेला पत्ता लगाउनु पर्यो। लक्षण देखिसकेपछि अब त्यो त थाहा भइहाल्छ होइन, तर त्यति बेला ढिलो हुन्छ, उपचार गरेर निको नहुन सक्छ। त्यस कारणले मुख्य हाम्रो सन्देश नै के हुन जरुरी छ भने हाम्रो नेपालमा विशेष गरी हामी बच्न सकिने किसिमका क्यान्सरहरू नै धेरै छन्, जुन हामी आफूलाई नहोस् भनेर नै गर्न सकिने कुराहरू गर्न सक्नु पर्यो, होइन, र छिटो पत्ता लगाउनु पर्यो।
प्लान कस्तो बनाउनु भएको छ यहाँको कार्यकालमा? म अब यो हस्पिटललाई कसरी अगाडि बढाउँछु, के योजनाहरू बनाउनु भएको छ?
यस्तो छ, अब म चाहिँ अहिले निमित्त कार्यकारी निर्देशकको भूमिकामा छु। अहिले मैले दैनिक प्रशासनको कुराहरू हेरिराखेको छु र अहिले तत्कालै सुधार गर्न सकिने कुराहरू के के छन् त्यसमा ध्यान दिइराखेको छु। त्यसमा हाम्रो फार्मेसीको सेवा अलिकति बिचमा अलिकति समस्याहरू देखिएको, त्यसलाई मैले सुधार गर्ने क्रममा छु र धेरै सुधार भइसकेको छ। त्यस्तै हाम्रो रोग पत्ता लगाउने ल्याब र रेडियोलोजी मुख्य दुईवटा विभागमा चाहिँ मेरो ध्यान छ। त्यहाँ चाहिँ अहिले मैले विभिन्न कामहरू गरिसकेको छु र अब केही कामहरू अब हामी उपकरणहरू थप्दैछौँ, म्यान पावरहरू थप्दैछौँ, त्यसलाई छिटो छरितो, जस्तो अघि हामीले कुरा गरे जस्तै क्यान्सर हो कि भनेर शङ्का गरेर बिरामी आउनुभयो, उहाँको बायोप्सी पनि भयो, तर रिपोर्ट कुर्नलाई 1 महिना लाग्यो भने त त्यसले चाहिँ प्रभावकारी सेवा दिन सकिएन, उपचार ढिलो हुने भयो। अस्पतालमा आइसकेपछि पनि उपचार ढिलो हुनु भनेको त त्यो त अक्षम्य कुरा हो। त्यसैले गर्दा अब मेरो फोकस चाहिँ त्यतातिर छ। अब सेवा जुन उपचार सेवामा चाहिँ हाम्रो त्यति धेरै समस्याहरू छैन, खालि अलिकति ढिलो पालो आउने बिरामीको भन्ने कुरा चाहिँ छ, त्यसलाई पनि सुधार गर्नलाई मैले कोसिस गरिराखेको छु। र दीर्घकालीन रूपमा अस्पतालको विकासको लागि गर्नुपर्ने गुरु योजनाहरूमा हाम्रो कामहरू भइरहेको छ। अब तर हामीले आफ्नो क्षमता अनुसार काम गर्दै जानुपर्ने हुन्छ। थप बजेट यदि आउने खालको त्यस्तो आश्वासन पाएमा हामी त्यही अनुसार अगाडि बढाउँदै जाने हुन्छ र त्यसको लागि हामी सहकार्य गरिरहेका छौँ, मन्त्रालयसँग सरसल्लाहमै छौँ, परामर्शमै छौँ। म त्यसमा एउटा के थप्न चाहन्छु भने हाम्रो अस्पतालमा अहिले नभएका सर्भिसहरू होइन, जस्तो विशेष गरी ब्लड क्यान्सरको सर्भिस चाहिँ हामी कहाँ अहिले अलिक अवरुद्ध भइरहेको अवस्था छ। त्यसलाई फेरि म पुनः सुचारू गर्न खोजिरहेको छु र बोन म्यारो ट्रान्सप्लान्टसम्मको लेभलमा हामी जान खोजिरहेका छौँ। भने अब यो रेडियोथेरापी सर्भिसमा चाहिँ अब बिरामीको अत्याधिक चाप भएको तर हामीसँग उपकरणको अभाव भएकोले त्यसलाई तत्काल समाधान गर्नको लागि हामीले काम गरिरहेका छौँ। त्यसमा यो कोबाल्ट मसिन भनेर एउटा भारत सरकारको अनुदानमा एउटा मेसिन आएको थियो, तर जुन चालु भइसकेको छैन र त्यसलाई छिटो सञ्चालनमा ल्याउनको लागि म त्यसमा लागिरहेको छु। त्यस्तै नयाँ लिनाक मसिन उपकरण खरिद गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरिदिनको लागि हामीले स्वास्थ्य मन्त्रालयसँग पत्राचार गरेका छौँ र त्यसको छलफलमै छौँ अहिले। सेवाको सम्बन्धी गुनासोहरू चाहिँ धेरै आउँछन् र सेवा छिटो पाउनु पर्यो भन्ने किसिमका चाहिँ भनसुनका कुराहरू धेरै आउँछन् होइन। तर अब एक अर्काको व्यक्तिगत कुराहरूको त अब यहाँ खासै सान्दर्भिक हुँदैन, त्यो सबैको जीवनमा हुन सक्ने कुराहरू भए होइन। सेवाको बारेमा चाहिँ गुनासो व्यापक आउँछ र जनप्रतिनिधिज्यूहरूको धेरै फोन आउँछ होइन। मेरो ठाउँको मेरो मान्छे उहाँको छिटो हुनु पऱ्यो, किन एक महिना पछाडि पालो दिनुभयो भन्ने किसिमका धेरै फोनहरू आउँछन्। त्यसमा चाहिँ हाम्रो क्षमताले नभ्याएर अनि बिरामी जो छिटो आउनुहुन्छ उहाँको छिटो पालो, जो पछि आउनु उहाँको पछि पालो दिने गरेर त्यसरी मिलाइराखेका हुन्छौँ र त्यसमा पनि गाह्रो केसहरूलाई सकेसम्म अगाडि राखेर त्यसरी गरिराखेका हुन्छौँ। र त्यसमा चाहिँ अब फोनहरू आउँछ, जनप्रतिनिधिको नाताले उहाँहरूले पनि नेताहरूले गर्नुहुन्छ, त्यसमा खासै त्यसमा अस्वाभाविक कुरा त केही पनि भएन, तर त्यसलाई सकेसम्म समाधान गर्न हाम्रो चाहिँ दायित्व हो र कोसिस पनि हामीले गर्छौँ। त्यसमा
भन्नुपर्ने छुटेका कुरा केही छन् क्यान्सर सम्बन्धी कुरा गर्दै?
भक्तपुर क्यान्सर अस्पताल देशकै सबभन्दा जेठो क्यान्सर अस्पताल हो र यो हामी सबैको सम्पत्ति, साझा सम्पत्ति हो। यसलाई विकास गर्नु हाम्रो चाहिँ सबैको दायित्व हो। अहिले उत्कृष्ट सेवा दिइरहेको छ र जनताको पनि मायाले पाइ नै राखेको छ होइन। र यसलाई हामीले अझै विकसित गर्दै लगौँ सबैजना मिलेर, समाजसेवी, राजनीतिज्ञ होइन, कर्मचारी, व्यापारी, प्रतिष्ठित व्यक्तिहरू, सरकार, समुदाय सबै मिलेर यसको चाहिँ विकास अझै गर्दै लगौँ र धेरैभन्दा धेरै बिरामीको चाहिँ सेवा गर्ने थलोको रूपमा यसलाई विकास गरौँ भनेर भन्न चाहन्छु।
हस्, समय र संवादका लागि धन्यवाद।
दर्शकवृन्द, भक्तपुर क्यान्सर हस्पिटल हजारौं क्यान्सर रोगीका लागि वरदान साबित भएको छ। यसको प्रमुख भूमिकामा रहेका डाक्टर उज्जवल चालिसेले पनि लाखौं जनतालाई नयाँ जीवन दिएका छन्। त्यसैले आज उनलाई एउटा भगवानको रूपमा मानिसहरू पुज्ने गर्दछन्। उनको कार्यकालमा भक्तपुर क्यान्सर हस्पिटलले लाखौं गरिब असहाय वर्गका लागि पनि सेवा दिन सकोस्, हाम्रो पनि शुभकामना। अर्को हप्ता एक कर्मयोगी, सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाइका कथा लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।
जीवन यात्राको साथमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईँको आफ्नै bank.
Vianet, always innovating, always ahead.
Community partner Nepali Patro.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राम्रो र भरपर्दो इन्टरनेट र टिभी चाहियो, भायानेट र भाया टिभीको साथले पाइयो। हजुर, अब power up your performance with the best value internet and TV service in town. 200 Mbps smooth and fast Ultra 5 पाउनुहोस् मात्र रु 999 मा र 175 प्लस च्यानल सहितको फिचरफुल भाया टिभी मात्र रु 150 मा। इन्टरनेट ओन्ली र टिभी सहितको अन्य प्याक पनि उपलब्ध छ। Ultra 5, ultra performance, ultra value.